यसलाई 12 बुँदेको शक्ति प्रदर्शन भन्नुहोस् न। 16वटा पार्टीका अध्यक्ष त्यहाँ आउँछन् भने ती 16वटा पार्टी त 12 बुँदे भित्रकै हो। त्यहाँ संविधानको रक्षाको कुरा हुन्छ। भर्सक मलाई लाग्छ ओलीजीले के अरे प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, शेरबहादुरजीले पनि गर्नुभयो भने त्यसमा आश्चर्य मान्नु पर्दैन, किनभने उहाँले नै अर्डर गरेर कङ्ग्रेसको त्यस बेलाको प्रमुख सचेतकले पनि रिट हालिसकेका छ। ती सबैको पैसा खाइसकेपछि त्यो पैसा त्यहाँ देखाएको छ क्या, त्यो जुन त्यहाँ करोडौँ खर्च भएको छ। एकछिनलाई मानिसले उनीहरूकै कुरा भनौँ, 3 लाख मान्छे अगर ल्याइदिएको छ भने त्यहाँ नास्ता मात्रै गर्नु पर्यो, 100 रुपियाँको नास्ता मात्रै गर्नु पर्यो भने 3 करोड लाग्यो कि लागेन? त्यहाँ तपाईँको त्यो जुन तामझाम गरेको छ त्यसमा करोडौँ लागेको छ। ती जुन सदस्यहरू जसले भोट दिन्छन् तिनीहरूलाई खुवाउनु पर्यो, बसाउनु पर्यो, गोजी गरम गर्नु पर्यो, त्यतिले पुग्दैनन् भने कन्डम किनेर पनि दिनु पर्यो। किन मैले यो कुरा उठाएँ भने चितवनको महाअधिवेशनमा चितवन बजारमा कन्डम नै सिद्धियो अरे, हेर्नुहोस् त, त्यो पेपरमा आएको थियो
हो तत्कालीन त्यो।
भनेपछि हेर्नुहोस्, सुरा कन्डम भनेको सुन्दरी, सुरा सुन्दरी नगद सबै त्यहाँ खोलो बग्ने हो। त्यो पैसा आयो कहाँबाट? ओलीजी त म त सर्वहारा हो भन्नुहुन्छ, एमाले हामी घुस खाँदैनौँ भन्छ। अघि त्यो पैसा, त्यो 75 लाख ती बचतकर्ताको हो, त्यो हामीलाई ट्याक्स लगाएर यिनीहरूले मोज गरेको पैसा हो त्यो। अहिले हामी के अरे आलु प्याजमा भ्याट लगाउने यही सरकार होइन, यही 12 बुँदे होइन, हामीले खाएको पानीमा ट्याक्स लगाउने यिनीहरू नै होइन। हामीलाई अहिले 5 वर्ष अगाडि 5 रुपियाँमा किनेको चिज अहिले 100 रुपियाँमा आउँदैन। त्यो गराउने को हो? यिनीहरू नै होइन। त्यसको नाङ्गो प्रदर्शन चाहिँ भद्दा प्रदर्शन, तिमीहरू मरे मर, हेर हामी नै हौ, हामीसँग पैसा छ, हामीसँग बल छ, हामीसँग शक्ति छ, हामीलाई नै तिमीहरूले भगवान मान, होइन भने तिमीहरू योभन्दा पनि गए गुज्रेको नर्कमा हुन्छौ भनेर त्यो देखाएको हो नि। यसमा एउटा पोजिटिभ पोइन्ट चाहिँ के छ भन्नुहुन्छ भने यो 21वां सदी हो। 3 महिना 4 महिना अगाडि भर्खर जनताले यो 12 बुँदेको विरुद्धमा शक्ति प्रदर्शन गरेर यिनीहरूलाई सत्ताबाट बाहिर फालेको छ। अहिलेको सरकारमा कुनै पार्टीको मेम्बर छ त? छैन नि, सत्ताभन्दा बाहिर छन् है। त्यस्तो अवस्थामा यिनीहरूले लुटेका 75 लाखको पैसा खाएको छ, दुध किसानको पैसा खाएको छ। यिनीहरूले यो जुन रेमिटेन्समा आएको पैसा त्यसैमा लुट गरेको छ, यिनीहरूले भन्सार चोरेको छ, कर हामीलाई थुपारेको छ, त्यसको भत्ता प्रदर्शन हो। म त 3 करोड नेपालीलाई यहीँबाट आह्वान गर्छु, यस्ता भ्रष्टाचारी हामीलाई लुट्ने, देशलाई डुबाउनेलाई अब आउने 21 गतेको चुनावमा छानी छानी हराउनुपर्छ। जसरी नानी मैया दाहाललाई जिताएको थियो, एउटा साधारण उम्मेदवार जो हुन्छ साधारण,
त्यस्तो होला सर। हेर्नु न कति मोहले, कति पार्टीप्रतिको मायाले देशैभरिबाट लामो यात्रा गरेर आइपुगेका छन् क्या भक्तपुर यतिखेर सल्लाहगारीमा।
त्यो सुन्नुहोस् न, त्यहाँ सोध्नुभयो भने काठमाडौँ आउन पाइयो, आउने जाने टिकट दिएको छ, खाना लाउन बस्न दिएको छ, पिउनलाई दिएको छ, कन्डम पनि गोजीमा हालिदिएको छ, हो कि होइन? भनेपछि त्यो कन्डम प्रयोग गर्ने पात्र पनि तयार होला नि त। यो सबै चिज गरेपछि 2 नम्बरीको पैसाले, देशलाई लुटेको पैसाले गरेपछि अनि मान्छे आउँदैनन्? आउँछन् नि, त्यस्ता मान्छे त छन् नि। त्यस्तै मान्छेको चाहिँ भिड हो त्यो क्या, अरू केही पनि होइन। त्यसको प्रमाण मैले भनिदिइहालेँ नि। गिरिबन्धुको पैसाबाट चितवनको चाहिँ महाधिवेशन चलेको हो भनेर त दुर्गाले नै भनिराखेका छन्।
त्यतिखेर हल्ला चल्यो दीपक मल्होत्राको पैसा यो सबै भनेर।
हो त नि, हो त नि, उसको खातामा देखियो होला। अब रह्यो होटल खाली भए, रक्सी खाली भए, के अरे कन्डम खाली भए भनेपछि त कुरा त सिद्धिगयो नि। यो हामीले भन्नै पर्दैन, यिनीहरूको इतिहास बोलिराखेको छ। त्यो इतिहासलाई मेटाउन खोजेको थियो 24 गते, त्यो फेरि अहिले जाग्दैछ।
तर सबैभन्दा धनी पार्टी हो नि नेकपा एमाले होइन नेपालको।
सबैभन्दा ठुलो लुटेरा पार्टी हो जसले यो नीतिगत भ्रष्टाचार गर्न सिकाएको छ। यो त आफ्नो देश बेच्ने पार्टी हो नि।
त्यसो होला र प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष एमाले अध्यक्ष ओलीले हिजो भर्खरै तपाईँले हेर्नुभयो होला नि, सार्वजनिक उहाँको अभिव्यक्ति हेर्ने हो भने राजनीतिमा कस्ता व्यक्ति प्रवेश गरेका छन्, सबै लुकाउनको लागि, कालो मैलो फाल्नको लागि चाहिँ राजनीतिमा आउने परिपाटी छ, त्यो बन्द गर्नुपर्छ भनेर त उहाँले भनिरहनु भएको छ। म एक पैसा राख्दिनँ भनेर सारा सम्पत्ति दान गर्नुभएको छ राष्ट्रलाई।
त्यसैले त घरमा डर छ त, त्यसैमा त घरमा डर छ त, त्यसैमा त कम्बोडियामा देखिन्छ त, त्यसैले त बाहिरबाट देखिन्छ। यो पैसा चाहिँ कहाँबाट, कहाँबाट, किन उहाँले विशेष सुविधा दिनुहुन्छ?
शुभचिन्तकहरूले दिनुभयो होला नि, चन्दाको कुरा नि उठ्यो बिचमा त होइन, चन्दा उठायो भनेर भने।
हो नि त। त्यो शुभचिन्तक एकछिनलाई होइन, शुभचिन्तक कहाँबाट पैदा हुन्छ? शुभचिन्तक कसरी हुन्छ? उहाँ त 14 वर्ष जेलमा बसेको हो। 14 वर्ष जेलमा बसेर बाहिर निक्लिसकेपछि उहाँले के को आधारले चाहिँ आफ्नो शुभचिन्तक बनाउनु भयो भन्नुहोस् त? महाकालीको सन्धि गराएकोमा देखि उहाँहरू चम्किन थालेको भनेर उहाँकै साथीहरूले भन्दैछन्। अहिले त यो सबैभन्दा ठुलो दुश्मन पुराना नेताहरूको त यही क्यामेरा हो नि, तपाईँहरू हो। हामीलाई भन्छन्, हामी त भएका कुरा भनिदिने मात्रै हो नि। नाङ्गो दुनियाँले देख्ने गरिकन, नेपालीले मात्रै होइन, आजको त्यहाँ नाङ्गो धनको लुटको अत्याचारको अपराधको त्यहाँ नाङ्गो प्रदर्शन छ त्यो। नभए ओलीजी त्यो गर्न सक्ने हविगतको हो त?
त्यही त, त्यहाँ देखिन्छ, तामजाम देखिन्छ, राम्रै तामजाम छ, एकदमै सुरक्षा पनि कडा तरिकाले चेक जाँच गरिरहेको अवस्था छ। यो बिचमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा एमाले महाधिवेशनमा नजाने भन्नुभएको छ, सुरक्षाको कारणले हो कि
होइन, मैले त टिभीमा त जाने भनेर देखाएको छु त।
होइन? एमाले महाधिवेशनमा चाहिँ काङ्ग्रेस सभापति देउवाजी नजाने भन्नुभएको छ, उहाँको सट्टामा चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का महाधिवेशनमा सहभागी हुने कार्यक्रम छ।
मैले बिहानको टिभीमा चाहिँ देखेँ, उहाँले त मुखै देखाउन सक्नुहुन्न, त्यस कारणले नगएको हो नि।
अनि प्रचण्डजी पनि एमाले महाधिवेशनमा सहभागी नहुने भनेर भिडियो सन्देश पठाउनु भएको छ उहाँले।
हो त नि। अब त्यो नाङ्गो भ्रष्टाचारको प्रदर्शन, अन्याय अत्याचार अपराधको प्रदर्शनमा को भाग लिन्छ भने कोही पनि भाग लिँदैन।
अथवा सुरक्षा संवेदनशीलताको कारण हो कि सर, त्यसो पो हो कि?
यिनीहरूलाई यिनीहरूकै सरकार छ, यिनीहरूलाई के को त्यसको त्यो कारण हुनै सक्दैन। त्यो एउटा अब मलाई लाग्छ शेरबहादुर र प्रचण्डहरूको फेरि गठबन्धन हुँदैछ भनेर सुन्दैछु म।
फेरि ऊ प्रचण्ड र देउबाको गठबन्धन,
प्रचण्ड र देउवाको गठबन्धन अलिक काङ्ग्रेसलाई नभन्नुहोस् न, काङ्ग्रेसले त के गर्छ हेरौँ त्यो।
काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको गठबन्धन।
यसपालि काङ्ग्रेसका कार्यकर्ताले शेरबहादुरले भने पनि हँसिया हतौडाको लागि, या अहिले त तारा भएको छ, हो कि होइन, तारामा भोट चाहिँ माग्दैन, तारामा भोट चाहिँ माग्दैन
नेपाली राजनीतिमा त्यो त सामान्य भइसक्यो नि सर, एक पार्टीले अर्को पार्टीको चुनाव चिन्हमा।
होइन। यो 24 गतेको आन्दोलनले एउटा चिज चाहिँ के गरेको छ भने तपाईँहरू यङ जेनेरेसनकालाई चाहिँ चिढाउन चाहिँ सक्दैन, त्यो चाहिँ हो। यिनीहरू जितेर आउलान्, किनेर आउलान्, लुटेर आउलान्, चोरेर आउलान्, त्यो आफ्नो ठाउँमा छ होइन। तर तपाईँहरूलाई बाइपास गरेर तपाईँहरूलाई चिढाएर चाहिँ प्रचार गर्न चाहिँ सक्दैन। यसपालि म के देख्दैछु भने
तपाईँले हिजोको एउटा अन्तर्वार्तामा ठ्याक्क मैले कुरा जोडिहालेँ सर, भन्नुभएको थियो यो महेश बस्नेत काङ्ग्रेसभित्र छैन, काङ्ग्रेसभित्र महेश बस्नेत प्रवृत्ति छैन भनेर भन्नुभयो। अब यो शेरबहादुर देउवाजीकै कुराकानी गर्ने हो भने उहाँ सार्वजनिक कार्यक्रममा त्यति देखिनु भएको छैन यो जेनजी आन्दोलन पश्चात।
फेरि ओली प्रचण्डहरू चाहिँ जुन किसिमले सार्वजनिक कार्यक्रमदेखि लिएर पत्रकार सम्मेलनहरूमा उहाँको सक्रियता पहिले जस्तै नै छ, त्यो अन्तर किन होला सर?
त्यो कारण के हो भने यिनीहरू क्याडर बेस्ड पार्टी हुन्, यिनीहरूलाई कार्यकर्ताले घेरेको हुन्छ।
जस्तो प्रचण्डलाई वाइसिएलले सुरक्षा दिए जस्तै ओलीलाई युवा सङ्घ।
त्यो मात्रै कार्यकर्ताले पनि गर्छन्। अघि कङ्ग्रेस र अरू पार्टी डेमोक्रेटिक पार्टी चाहिँ मास बेस्ड पार्टी हुन्छ। मासले स्वागत पनि गर्छ, मासले त्यहाँ जुत्ता पनि हान्छ। त्यस कारणले शेरबहादुरजीलाई बचाउने क्याडरको मात्रै भिड हुँदैन। एमाले कम्युनिस्टहरू जे पृष्ठभूमि भएका जति पार्टी छन् तिनीहरूको शक्ति भनेको क्याडर हो, त्यो फरक हो। त्यसकारण पनि अहिले कङ्ग्रेसले, कुनै पनि कङ्ग्रेसले चाहिँ एउटा आफ्नो लाइन क्लियर नगरिकन आमसभा गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन। त्यो चाहिँ फरक हो।
अब यो महाधिवेशनबाट एमालेको मात्रै भाग्य भविष्य फैसला होला कि समग्र देशको राजनीतिमा यसले प्रभाव पार्ला? चुनावको मिति घोषणा भइसकेको, काङ्ग्रेसको महाधिवेशन पनि नजिकै गरेको अवस्था।
यसले कसरी असर पार्छ नेपालभित्र भन्नुहुन्छ भने यो महाधिवेशनमा चेन्जपट्टिले जित्छ कि जित्दैन पहिलो त्यो। चेन्जले जित्यो, त्यो नयाँ आउने जुन नेतृत्व हुन्छ त्यो सामूहिक नेतृत्व हुन्छ, त्यो कलेक्टिभ हुन्छ, एकल नेतृत्व चाहिँ हट्छ। यदि ओलीजीले नै जित्नुभयो तर थिन मार्जिनले, जस्तो 45-40% चाहिँ ईश्वर पक्ष या परिवर्तन पक्ष भनौँ न, तिनीहरूले 40भन्दा माथि ल्यायो भने उहाँलाई पनि त्यो 40%लाई बाइपास गर्न मिल्दैन, उहाँको एकल शासन चाहिँ टुट्छ, महेश बस्ने जस्तोको चाहिँ त्यहाँ बिगबिगी हुँदैन, ओलीजी आफै दब्नुपर्छ, नभएदेखि उहाँले पार्टीलाई एक ढिक्का भएर शक्ति आर्जन गर्न सक्नुहुन्न, पहिलो कुरा त्यो। र त्यो हुँदाखेरि पनि उहाँले अब यो जेनेरेसन, तपाईँहरूको जेनेरेसनको लागि राजनीति गर्नुपर्छ, नभएदेखि उहाँहरूले भोट पाउनुहुन्न। त्यो चाहिँ एउटा राम्रो पक्ष भएको छ। यसले के गर्छ भन्नुहुन्छ भने कङ्ग्रेसको आउने महाधिवेशनलाई चाहिँ प्रत्यक्ष यसले असर गर्छ। यदि ओलीजीले एक नासले एकतर्फा जित गर्नुभयो होइन, स्विप गर्नुभयो भनौँ न, 80% ल्याउन सक्नुभयो, यिनीहरूको त 2268 जम्मा भोटर रहेछन् सदस्य, त्यसमा 380कै कति चाहिँ तपाईँको चाहिँ यो पहिलेकै पुरानाहरू रहेछन् होइन, तिनीहरू चुनिएर नआउने, 1800 चान्चुन चाहिँ चुनिएर आउने रहेछन्। हेर्नुहोस्, त्यो 5.5 लाखबाट हो कि होइन? त्यो 1800 चान्चुनमा यदि 1000 चाहिँ ईश्वर पक्ष या ईश्वर पक्ष पनि नभनौँ, परिवर्तन पक्ष या एकल शासन पक्षको विरुद्ध चाहिँ को चाहिँ आयो भनेर भने त्यो 350 380 जुन चाहिँ छ त्यसबाट 200 आइदियो भनेदेखि 150 मात्रै अरू थप्यो भने पनि परिवर्तनले त जित्छ नि त। यिनीहरू हार्ने पक्षमा छन्।
हार्ने चुनाव गर्ला नि त ओलीले भन्छन् नि धेरैले सर।
कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने वान वे टनलमा पसिन्छ क्या, उहाँ फर्किनै सक्नुहुन्न, किनभने उहाँले नै डिक्लेयर गरेको हो नि त। यो त अर्ली महाधिवेशन भएको छ नि, एमालेको त महाधिवेशन आउने बेलै भएको थिएन नि, कङ्ग्रेसको पो यो मङ्सिरमा चाहिँ सिद्धिने हो टर्म त, एमालेको त सिद्धिएको थिएन। तर एमालेलाई फसाइदियो कसले? प्रचण्डले। हेर्नुहोस् है, प्रचण्डले के गर्यो भनेदेखि उनी हुन् पहिलो महाधिवेशन डिक्लेयर गर्ने हो कि होइन?
र आफूलाई अध्यक्ष के अरे चेयरम्यानबाट हटाएर संयोजक बन्ने त उनै हुन्। त्यसपछि ओलीजीले के सम्झिनु भयो भने ओहो यत्रो बदनाम भएको छ, अब महाधिवेशन गरेर आफ्नो हातमा फेरि शक्ति लियो भने मलाई भारत र चाइनाले समर्थन गर्न कर लाग्छ, किनभने चुनिएर आएको हुन्छ भनेर चाहिँ होइन। तर प्रचण्डले के गर्नुभयो, अरू 12-13वटासँग गठबन्धन गरेर अब नयाँ परिस्थितिमा चुनावपछि गर्ने भनेपछि त अब ओलीजी त एकहोरो त्यो टनलमा पसिसक्नुभयो, फर्केर आउन नसक्ने हुनुभयो। हेर्नु त्यहाँ घुम्नै मिल्दैन।
उहाँको अभिव्यक्ति कन्फिडेन्स हेर्नुहोस् न सर, त्यस्तो कन्फिडेन्स बिरलै देखिन्छ नि।
होइन होइन, म तपाईँलाई त्यो जुन अस्ति के अरे प्रेस चौतारीलाई उहाँले जुन एउटा प्रेस कन्फरेन्स दिनुभएको थियो, मैले उहाँको अनुहार हेर्दा, म त जोसँग बोल्दा पनि आँखा जुधाएर मात्रै बोल्छु नि, म त आँखा जुझेन भने म बोल्न पनि सक्दिनँ है, म त्यसरी बोल्छु।
हजुर, I to I कन्ट्याक्टमा।
मैले उहाँको आँखा, उहाँको ओठ दुईटा चिजलाई खुब ध्यानमा दिएको थियो मैले। हेर्नुहोस् है, उहाँको आँखामा त्यो कन्फिडेन्स थिएन, डर देखिराखेको थियो। उहाँले बोल्दाखेरि त्यो केटाकेटीहरूको लागि सबैले भागे भागे भने म कुदिदिएँ भनेर जुन भन्नुभयो नि, त्यस बेला उहाँको यहाँनिर हेर्नुहोस् यो छेउको चाहिँ त्यो हुन्छ नि काइँया जुन एकदम किर्ते स्वभावले चाहिँ हाँस्छ नि, स्लाइ स्माइल भन्छन् क्या त्यसलाई, त्यो होइन, त्यो त्यहीँबाट एक्सप्रेस हुन्छ।
भित्र अर्कै बाहिर अर्को
हेर्नुहोस् मान्छेको बडी ल्याङ्ग्वेज भनेको कति ठाउँबाट चिनिन्छ भने एउटा आँखा, एउटा यो ओठ। तपाईँ बोल्नु पर्दैन, तर त्यो ओठले भित्र तपाईँको के भएको छ त्यो लिप रिडिङ भन्छन् नि, ओठ पढ्नु, त्यो एउटा आवाज, त्यसपछि तपाईँको जिउको मुभमेन्ट, यसलाई भन्छन् बडी ल्याङ्ग्वेज। त्यसले उहाँमा मैले चाहिँ कन्फिडेन्स देखिनँ, उहाँमा एउटा कुटिलता देखेँ मैले, आँखामा डर भयो। जब मान्छे अपराध गर्न जान्छ समातिने डर त जहिले पनि हुन्छ, हुन्छ कि हुँदैन? त्यो चाहिँ मैले देखेँ। अझ तपाईँ हत्या गर्न जानुभयो कसैको घरमा, होइन, कहिलेकाहीँ साइरन त्यसै पनि बजेर जान्छ नि पुलिसको, साइरन गयो भने तपाईँ हच्किन्छ नि। यो अहिलेको परिस्थितिले उहाँ यो महाधिवेशनमा त्यति कन्फिडेन्ट हुनुहुन्न। उहाँले के बुझिसक्नु भएको छ भनेदेखि छिमेकी देशले उहाँलाई रिजेक्ट गरिसकेको छ। अब उहाँ निर्विरोध भइदिएको भए
माहौल छुट्टै हुन्थ्यो।
अलिकता उहाँले मोदीलाई भन्न सक्नुहुन्थ्यो, सीलाई भन्न सक्नुहुन्थ्यो, आफ्नो मालिक जसको अहिले बलले टिक्नु भएको छ ट्रम्पलाई देखा मैले यसो गरिदिएँ, म त निर्विरोध नि भनेर म तिम्रो पक्षको मान्छे हुँ भन्न पाउनुहुन्थ्यो। यसपालि त्यो पाउनुहुन्न, त्यस कारणले त्यो चाहिँ डर छ उहाँलाई।
अब त रिजल्टको पनि धेरै दिन बाँकी भएन होइन, धेरै घन्टा बाँकी रहेन।
अब त अब घन्टामा भनौँ न, दिनको चाहिँ कुरा नगरौँ, 48 घन्टा भनौँ न, 48 घन्टा 70 घन्टामा त गनेर पनि 72 घन्टामा चाहिँ आउँछ, अरू कुरा जेसुकै होस्,
48 घन्टाभित्र त रिजल्ट अगाडि आउँछ। त्यो भित्र, त्यो समयभित्र जुन भूराजनीति जसरी विकसित भइरहेको छ नि, त्यसले कुनै प्रभाव पार्ला?
जति पारेछ जति पारे, त्यसैले त डर छ त।
जस्तो के सम्बन्ध छ सर?
अब भू राजनीतिमा एउटा त मैले हिजै तपाईँलाई भने होला, बङ्गलादेशमा चुनाव डिक्लेयर भइसक्यो, अबको 60 दिनमा बङ्गलादेशमा चुनाव हुँदैछ है। त्यो चुनावमा ठ्याक्कै सिमिलर केस छ नेपालको र त्यहाँ पनि चुनिएको सरकार छैन, पार्टीको सरकार छैन, यहाँ पनि चुनिएर पार्टीको सरकार छैन। त्यो पनि आन्दोलनबाटै स्थापित सरकार हो, यो पनि आन्दोलनबाटै आएको सरकार हो। त्यहाँ पनि संविधान छैन, यहाँ पनि संविधानले आएको सरकार होइन, हो कि होइन? यो सिमिल्यारिटी छ एउटा।
यहाँ भएका रुलिङ पार्टीहरू चाहिँ विदेशमा गएर शरण चाहिँ पर्नु परेको छैन हाम्रो आर्मीको कारणले, होइन? आर्मीले सुपारी टारको बदलामा ओलीजीलाई पटनामा लगेर छोडिदिएको भए, रक्सौलमा लगेर छोडिदिएको भए कसैले महेशले गएर ल्याउन सक्ने हिम्मत हुने थिएन। हेर्नुहोस्, अघि त्यो गल्ती गरेका छ अघि, र तर त्यहाँ चाहिँ भाग्नु पर्यो, हो कि होइन? त्यो फरक छ। अब यहाँ पनि हिंसा बाहेक अर्को उपाय छैन यिनीहरूलाई जित्न। मैले भनिहालेँ 3M, money, muscle and manipulation. यो महाधिवेशनमा पनि ओलीसँग छ के? त्यही मनी छ, मसल छ र म्यानिपुलेसन छ। त्यहाँ भोटिङमा गिन्तीमा हार्न थालेपछि त्यहाँ हेर्दै जानुहोस्, जसरी के अरे ब्यालेट पेपर चबाएको थियो प्रचण्डले चितवनमा आफ्नो छोरीको चुनावमा, त्यो थाहा छ कि छैन? अनि फेरि री गरेर अनि रेणुलाई जिताएको हो नि, त्यस्तो पनि हुन सक्छ।
दुई पक्षबीच भिडन्त पर्न सक्छ महाधिवेशन त यो समयमै,
त्यसको लागि यिनीहरूसँग मसल र मनी चाहिँ यिनीहरूसँग बेसी छ।
बुथ क्याप्चर सिस्टम लान सक्छ।
तर त्यसले के हुन्छ भने त्यो जुन काउन्टिङ क्षेत्र छ त्यसलाई जनताले चाहिँ घेर्छ फेरि। त्यो चाहिँ जसरी 24 गते भाग्नु परेको थियो, जसले त्यहाँ रिगिङ गर्छ, बुझ्नु भएन, म्यानिपुलेसन गर्न खोज्छ, त्यो चाहिँ अहिले उसमा हुँदैछ क्यारे, राष्ट्रिय सभागृहमा हुँदैछ क्यारे, यिनीहरूको भ्रिकुटी मण्डपमा, होइन?
भृकुटी मण्डपमा
भृकुटी मण्डप हो कि त्यो माथि उताको होइन, त्यहाँ हुँदैछ अरे। त्यहाँ चाहिँ बाट चाहिँ बाहिर महेशहरूलाई निक्लिन अप्ठ्यारो पर्छ। जनता यति सूक्ष्म रूपले हेरेको छ। तपाईँलाई मलाई सोध्नुहुन्छ भने 3 करोडमा उहाँका कार्यकर्ता बाहेक अरू सबैले ओली हारोस् भन्नेमा छ। मेरो आफ्नो साइकोलोजी रिडिङ, अहिलेको भू राजनीति। अब त्यहाँ तपाईँले भू राजनीतिको कुरा गर्नु एउटा त्यो भयो, होइन? त्यहाँको गभर्मेन्टले, त्यहाँको आर्मीले कसरी ट्याकल गर्छ, किनभने त्यहाँ त अब डिक्लेयर भएपछि उनीहरूले नोमिनेसन गर्ने, ऊ गर्ने, आफ्नो पेपरहरू पोस्टरहरू टाँस्न सुरु गर्छ। एउटाले अर्कोलाई धक्कम धक्की मार्ने, पिट्ने, खेद्ने सबै चिज हुन्छ, पोस्टर च्यात्नेदेखि लिएर हुन्छ, हो कि होइन? हामी कहाँमा त अझै टाइम छ, हो कि होइन? त त्यहाँको असरले यहाँ हाम्रो आर्मी, हाम्रो सुरक्षा फौजहरू, भारत र चाइनाले त्यो स्टडी गरिराखेको हुन्छ।
सेना अलर्टमै छ अहिले पनि।
अहिले त क्रियाशील अहिले फिल्डमा आइसक्यो भनेर त सञ्चालन गरिसक्यो, परिचालन गरिसक्यो भनेर त अस्ति नै न्युजै सुनिरहेको थियौँ। एउटा कुरा थियो। अर्को कुरा अस्ति मोदीसँग ट्रम्पले कुरा गर्यो भने तपाईँले सुनिहाल्नु है। अहिले भारतले चाहिँ तेलको ट्याङ्कर, अमेरिकाले भारतलाई एक्सपोर्ट गरेको तेलको ट्याङ्कर फर्काइदियो भन्ने एउटा ठुलो चाहिँ हो हल्ला छ। त्यसले अमेरिकामा सबैभन्दा अनपपुलर कोही छ भनेदेखि ट्रम्प छ। त्यो आफ्नै पार्टीका मेम्बर्सहरूले सेनेटमा, हाउसमा त्यो पुटिन र मोदीको सेल्फी देखाएर अनि कुरा गर्न लगाएको हो नि त। र हिजो मात्रै एउटा नयाँ डेभलपमेन्ट भएको छ। यो चाहिँ हाम्रा दर्शकहरूलाई के भन्ने हो भने यहाँ छिनछिनमा चेन्ज हुँदैछ, त्यस कारणले तपाईँलाई डेली बोलाउँदैछु त, हो कि होइन? तपाईँहरू हाम्रा दर्शकहरूको लागि हामी यो कार्यक्रम गर्दैछौँ। म चाहिँ है, मेरो अर्को स्वार्थ छैन। अहिले G7 को मिटिङ हुने बेला, सम्मेलन हुने बेला भएको छ। ट्रम्पले यो तेल फर्काइदिइसकेपछि भारतले, होइन, तेल फर्काउनु भनेको मतलब अमेरिकाको तेल चाहिएन, हामी रसियासँग छौँ भनेर हामी नयाँ समीकरणमा छौँ भन्ने प्रभाव हो। अब ट्रम्पले आफ्नो वर्चस्व राख्नको लागि, अमेरिकाको सुप्रिमेसी कायम गर्नको लागि अहिले G7 को बदलामा C5 भन्ने नयाँ सङ्गठन गर्नुपर्छ भनेर G7लाई हटाएर C5 भनेको छ। अब त्यो C5मा को छ थाहा छ? रसिया, चाइना, भारत, जापान र अमेरिका, 5वटा भयो कि भएन? त्यो 7वटामा चाहिँ को थियो भन्नुहुन्छ भने ब्रिटेन, फ्रान्स, अनि जर्मनी, अनि क्यानाडा, अनि तपाईँको अमेरिका, 5वटा भयो। रसिया र चाइना थियो, हो कि होइन? ए जापान थियो, हो कि होइन? जापान थियो। त्यो गरेर G7 बनाएको थियो। उसले युरोपलाई त पुरा बाइकट गर्यो।
बाइकट, हजुर।
उसले के बुझ्यो भने सारा शक्ति त यहाँ छ, म यो शक्तिमा भएर भइन भनेदेखि त म त खतम भएँ, अमेरिका पनि एक्लो पर्ने भयो भनेर C5 राखेको चाहिँ प्रस्ताव गरेको छ मोदीलाई। हेर्नुहोस्, मोदीले रिजेक्ट गरिदिएको छ। अब बुझ्नुहोस् न भू राजनीति कहाँ गयो। अहिले जुन शक्तिले अहिलेको 12 बुँदेलाई टिकाइराखेको छ नेपालमा, त्यो शक्तिलाई एमाले अब शक्ति होइन भन्ने चाहिँ उनीहरूले पनि बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्नुहुन्छ भने एमालेमा ओलीले भनेको अब पूर्ण रूपले लागू हुँदैन। यसले के गर्छ भन्नुहुन्छ भने यो भू राजनीतिको असर त मैले भनिदिइहालेँ। यसले के गर्छ भने अब शेरबहादुरले चाहिँ मनपरी गर्न पाउँदैन। शेरबहादुर गुरुङ
शेखरको अभिव्यक्ति हेर्नुभयो नि यहाँले हिजो,
के थियो भन्नुहोस् न।
उहाँले जुन किसिमले संसद पुनर्स्थापनाको विषयमा गर्नुभयो, जन्मसङ्ग्रह, उहाँ राजाको विषयमा पनि आयो, पूर्व राजा नभन्ने राजा भन्ने विषय आयो।
अनि जनमतमा के भने,
जन्मसङ्ग्रह गर्ने हो भने तयार हुनुपर्छ हामी सबै भनेर उहाँले जन्मसङ्ग्रहको एजेन्डा अप्रत्यक्ष ढङ्गले उठाएको जस्तो देखियो नि सर।
अनि म सही रहेछु, हामी सही रहेछौँ कि गलत रहेछौँ?
तपाईँले भन्दै आउनु भएको, तपाईँले त 2 महिना 3 महिना अगाडि यो जेनजी आन्दोलनदेखि भन्नुभयो।
4 महिना हुन आँटिसक्यो हो होइन?
हो,
जब शपथ ग्रहण गर्यो यो सरकारले, म त अब जन्मसङ्ग्रहभन्दा बाहेक अर्को छैन, मलाई सबैले गाली गर्थे नि
शेखर आफै सक्रिय भएको देखियो नि होइन?
होइन? सत्य त सत्य हुन्छ नि होइन? सत्य लुकाएर 12 बुँदेले हामीलाई ठगेको हो नि। त्यो जनमत नभइकन यहाँ परिवर्तन अब नआउने भयो भनेर मैले 4 महिनादेखि यो चिज उठाएको हामीले हो। मैले भन्न मतलब होइन, तपाईँ आउनुहुन्छ, तपाईँ मेरो टिममा, हाम्रो टिम हो, मेरो टिम पनि नभनौँ, हामी परिवर्तन गर्नको लागि हाम्रो अभियान हो नि। हाम्रो अभियानको मेम्बर तपाईँ पनि हो, हाम्रो मेम्बर झाजी पनि हो होइन, हाम्रो मेम्बर के अरे स्ट्यान्डर्डको गोकर्ण पनि हो। हामी सबैले डेली जन्म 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 भन्दाखेरि अहिले एक हप्ता 10 दिन भयो होला उसले दुर्गाले उठाउन खोजेको। हिजो त तपाईँहरूले नै गएर शेखरलाई भनेपछि त्यो शेखरले पनि मान्नु पर्दो रहेछ नि। अब फेरि मैले गएर शेखरलाई भने भन्ने कुरा त किन भन्नु पर्यो? ऊ त्यत्रो देशको प्रधानमन्त्री हुन खोज्छ, अब उसले चाहिँ श्याम दाईको कुरा चाहिँ ठिक हो भन्ला, त्यो बेग्लै कुरा हो।
त्यो त तपाईँले पनि अर्को कुरा नि भन्नुभएको छ, प्रधानमन्त्री र सभापति साट्ने कुरा हुँदैन भनेर उहाँले भन्नुभयो।
तर हो त नि, हुँदै हुँदैन नि, कङ्ग्रेसमा त्यो चिज हुँदैन। हेर्नु है, कङ्ग्रेसले अहिले नेतृत्व दिनुपर्ने ठाउँमा फेरि कङ्ग्रेस आयो क्या, यो 12 बुँदे फेरि हाबी हुँदाखेरि
त्यही त ओलीले पनि जब देउबासँग भेटघाट भयो ओलीको महाराजगञ्जमा, यो गगन थापालाई चाहिँ नदेऊ, सभापति दिन हुँदैन, बिगार्छ, पार्टी बिगार्छ, बरु शेखर कोइराला भनेर ओलीले नै शेखर कोइरालाको नाम लिएको विषय पनि बाहिरिएको छ।
त्यो त्यति म भित्र चाहिँ पस्न सक्दिनँ, त्यो मैले सुनेको कुरा भन्ने कुरा होइन। आज मैले किन शेखरको कुरा लिएँ, नाम लिएँ भनेर भने तपाईँहरूलाई मैले भनेको थिएँ एक दिन हेर्दै जानुहोस् है, कङ्ग्रेसले नै जन्म सङ्ग्रहको कुरा उठाउँछ, प्रपोज गर्छ र उसले राखेपछि देश जन्म सङ्ग्रहमा जान्छ र यो संविधानमा आमूल परिवर्तन आउँछ भनेर भनेको थिएँ मैले। तपाईँहरूले मलाई सोध्नु भएको थियो राज संस्था त्यसमा चाहिँ पर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो। मैले भने हाम्रो सभ्यता, आस्था र संस्कृति चाहिँ हाम्रो एकताको सूत्र हुनुपर्छ भन्ने त्यो चाहिँ पर्छ, यो धर्मनिरपेक्ष चाहिँ हट्छ। अब राज संस्था चाहिँ राख्ने कि नराख्ने ज्ञानेन्द्रले भन्नुपर्छ भनेर मैले भनेको हो कि होइन? म त स्पष्ट छु नि आफ्नो कुरामा। म जब ओलीलाई निम्तो दिन यहाँ भारतको परराष्ट्र सचिव आउँदाखेरि, मिस्त्री आउँदाखेरि सबैले अब कति माघको कुन महिनाको कति गते भनेर डेट पनि भनिसकेको थियो होइन? एक महिना कि डेढ महिना पहिले नै डेट त्यो मिस्त्री आएर परराष्ट्र सचिव आएर भन्दाखेरि यो कहिले कुनै हालतमा ओलीलाई मोदीले भेट्दैन, बरु त्यसलाई सत्ताबाट फ्यालिदिन्छ, भेट्न चाहिँ भेट्दैन भन्ने मान्छे म हुँ नि त। अनि मैले तर्साएको त होइन नि, भएको चिज भनिदिएको। अझ पनि म के भन्दैछु तपाईँलाई भने यो 12 बुँदे यो भू राजनीतिले हाम्रो छिमेकीको भू राजनीति र जुन अहिले नयाँ समीकरण भएको छ, ट्रम्प त त्यसमा पस्न खोज्दैछ, नेता भएर पस्न खोज्दैछ भने हामी अटोमेटिकली त्यसमा छौँ भनेको हामीले भनिराख्नै पर्दैन। दाहिने हात चाइनाले समातेको छ, बायाँ हात भारतले समातेको छ। उनीहरू हिँड्यो कि हामी त घिस्रेर पनि खुट्टा चलाएनौँ भने त्यो खुट्टामा घाउ पर्छ, किनभने घिसारेर जानु पर्यो नि। तपाईँ हिँडेर जाने कि घिस्रेर जाने? घिस्रेर जानुभयो भने यो के भन्छ नि जुन हुन्छ नेपालीमा निलाई के भन्छ, यो घुँडा, यो घुँडोको चाहिँ त्यो चक्का हुन्छ नि, नि क्याप, त्यो त खुस्किन्छ नि।
घुँडा घुँडा हजुर।
तपाईँ लङ्गडा भएर चाहिँ जिन्दगीभर चाहिँ लङ्गडा हुने, नेपाललाई लङ्गडा बनाउने, हामी त अटोमेटिकली त्यसमा छौँ भनेको। हामी इनबर्न हाम्रो सम्बन्ध छ चाइना र भारतसँग। ल यति भनेपछि त अब तपाईँहरू मलाई जेसुकै भन्नुहोस्, तर के भने हामी नेपालीले के बुझ्नुपर्छ भनेदेखि नेताहरूले जेसुकै भन्नुहोस्, उत्तरको छिमेकी हाम्रो चाइना हो, दक्षिणको छिमेकी हाम्रो भारत हो। हामी हिँडेर पनि आफ्नो देशबाट अरू ठाउँ जानु पर्यो भने पनि यी दुईटा देशलाई नटेकिकन हामी बाहिर जान सक्दैनौँ, तेस्रो देश जान सक्दैनौँ। हामीसँग समुद्र छैन, हामी ल्यान्डलक कन्ट्री भन्छौँ। अब अहिलेको 21औँ सदी कस्तो दुनियाँ छ भन्नुहुन्छ भने अहिले तपाईँलाई चाहिँ यो सेटेलाइट फेसिलिटी दिएन, तपाईँका चाहिँ यहाँको चाहिँ वाइफाई सिस्टम चाहिँ बन्द गरिदियो भनेर भने तपाईँ प्लेनै उडाउन सक्नुहुन्न। तपाईँको हामी एयरलक भइसकेका छौँ, हो कि होइन? हामी त छुन्निन्छौँ नि त, अनि त्यसरी बस्ने हो त हामी। त्यो कुरा छ। आजको यो जुन दुईटा चिज चाहिँ राम्रो भएको छ, यो जुन देखाउन नपर्ने भर्खर यत्रो क्रान्ति भएको छ, 86 अरबको चाहिँ हामीलाई नोक्सान लागेको छ, भौतिक नोक्सान लागेको छ, 78 जना युवाहरूको जिन्दगी गएको छ, हो कि होइन? यिनीहरूलाई 3 करोड नेपालीले बहिष्कार गरेको छ, घृणा गरेको छ। त्यस्तो अवस्थामा यस्तो किसिमको भद्दा, यो त गरिबलाई देखाइ देखाइ खाएको जस्तो हो क्या। यो त आँखा लाग्छ भन्छ नि त, हो कि? हामी 3 करोडको आँखा र शराब चाहिँ सल्लाहगारीमा लाग्छ, त्यो चाहिँ पक्का हो। त्यसैले पनि शेरबहादुर नआएको होला।
हुन्छ, अन्तिममा पनि छौँ सर कुराकानीको। सल्लाहगारीमा यतिखेर अब दुईटा प्यानल छ, ओली प्यानल र ईश्वर प्यानल। दुइटै पक्षका नेताहरू अब शङ्कर पोखरेल भनिरहनु भएको छ 23 र 24 गतेको घटनामा जबरजस्ती चाहिँ ओलीमाथि दोष थुपार्न खोज्यो साराले भनिरहनु भएको छ। प्रदीप गेवाली तपाईँको यो जसरी हामी लडेका छौँ जुरुक्कै उठ्छौँ भनिरहनु भएको छ। ईश्वर पोखरेलका नेताहरूको दाबी परिवर्तनको पक्षमा छ भनेपछि यो आजको उद्घाटन सत्रमा जुन किसिमको आफ्नो अभिव्यक्तिहरू आउँछन् र अघि हामीले कुराकानी गरिहाल्यौँ, 72 घन्टामा त रिजल्ट आइहाल्छ। चुनावमा यदि जितेको खण्डमा पनि ओली शक्तिहीन भएर आउँछन्, यही निष्कर्ष हो सर।
शक्तिहीन भएर आउँछन्। र अर्को चिज के छ, म भाइलाई भनौँ है, हाम्रो दर्शकहरूलाई पनि भनौँ, अब यिनीहरूको यो डन प्रवृत्तिबाट राजनीति चल्दैन भन्ने कुरा चाहिँ आजको यसले देखेको छ। भू राजनीति हामीलाई सूक्ष्म रूपले हेरिराखेको छ। यहाँ अस्थिरता भयो भने भारतमा अस्थिरता हुन्छ, चाइनामा अस्थिरता हुन्छ, त्यो मैले भनिराख्नु पर्दैन। अस्ति 24 गते या 23 गते त्यो टिओबीको जुन ज्याकेट थियो त्यसले चाइनाले पनि हाम्रो बोर्डरमा चाहिँ सैनिक थप्नु पर्यो। हामीले परिवर्तन खोजेर अब के गर्नुपर्छ भनेदेखि हामी एउटा पुल बन्नुपर्छ। जस्तो एकछिन सेभेन सिस्टर भन्छ नि त, आसामतिरको 7वटा प्रदेश, त्यसको जुन चिकन नेक छ नि त 22 किलोमिटर, हामीले इस्ट वेस्ट हाइवे त्यो खोलिदिनुपर्छ 8 लेनको, सबैभन्दा मोडर्न तरिकाको, त्यो खोलिदियो भने त्यसैबाट हाम्रो चाहिँ जीविका चल्छ। हेर्नुहोस्, उत्तर दक्षिण हामीले बाटो खोलिदिनुपर्छ।
फास्ट ट्र्याक बन्दैछ नि सर।
होइन, उत्तर दक्षिण त्यो फास्ट ट्र्याकले त्यो मिट गर्दैन। अब त तपाईँको 60 टन 80 टनका चाहिँ ट्रक चल्छन्, हेर्नुहोस्। अब 40 टनका गए, अब 250 टनका 300 टनका कार्गो प्लेन चल्छन्, त्यसको लागि एयरपोर्ट चाहिएको। त्यसैको लागि मैले निजगढ एयरपोर्ट मात्रै हो है, यो दुईवटा एयरपोर्ट हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डको एयरपोर्ट होइन, यसको काम छैन भन्ने मान्छे म हुँ। त्यो भन्दाखेरि मलाई कतिले भने दुईवटा एयरपोर्ट इन्टरनेसनल भइसकेपछि तेस्रोको लागि किन श्यामबहादुरले लबिङ गर्छ भनेर भन्थ्यो। आज त्यो दुईवटा एयरपोर्ट इन्टरनेसनल होइन, त्यसमा 21वां सदीको अहिलेको प्लेन उत्रिन सक्दैन भन्ने कुरा त प्रमाणित भयो नि त, भ्रष्टाचार भएको पनि प्रमाणित भयो। यो सबै चिजलाई हाम्रो राष्ट्रिय सवाल भन्ने च्यानल छ, जसले हामी सबै चिज, आर्थिक स्थिति, राजनीतिक स्थिति सबै बुझाउने कोसिस गर्छौँ जनतालाई। यो तपाईँहरूले च्यानल हेर्नुभयो भने यहाँ अरू भाइहरूसँग तपाईँहरूले सोधेको प्रश्न दिन्छ। हामीहरू राष्ट्रिय सवालमा एक एकवटा सब्जेक्ट उठाएर त्यसलाई एक्सप्लेन गर्छौँ। जस्तो भोलिदेखि हामी जन्म सङ्ग्रह भनेको के हो, के केमा जन्म सङ्ग्रह चाहियो, किन के राजालाई ल्याउनलाई मात्रै जन्म सङ्ग्रहमा आएको हो कि यहाँ हिन्दू राष्ट्र बनाउन मात्रै राखेको हो कि जनतालाई र देशलाई 21वां सदीमा पुर्याउनको लागि जन्म सङ्ग्रहमा आएको हो कि अगर 21वां सदी र देशको विकासको लागि जन्म सङ्ग्रहमा आएको हो भने के कति कारणले भनेर हामी आधी घन्टा त्यसमा एक्सप्लेन गर्छौँ, तपाईँहरूका प्रश्न लिन्छौँ। तपाईँहरू 21 गतेको जन्म सङ्ग्रह या जहिले जन्म सङ्ग्रह हुन्छ त्यस बेलामा तपाईँहरूले जन्म सङ्ग्रहको सही अर्थ बुझेर त्यसमा भाग लिनुहुन्छ भन्ने त्यो कार्यक्रम हामी चलाउँदैछौँ, त्यो हेरिदिनु होला।
अब यति बेला मनोनित प्रतिनिधिको सूचीमा ईश्वर पोखरेलले अहिले असहमति जनाउनु भएको छ। उहाँहरू ओली र ईश्वरजी मिलेर टुङ्गो लगाउनु भयो, तर अझै पनि यो मनोनित प्रतिनिधिको विषयमा चाहिँ उहाँले असहमति जनाइरहनु भएको
मैले भनिहालेँ नि, यो मनी, मसल र म्यानिपुलेसन, हेर्नुहोस् यो त्यही कुरा छ। अब करोड करोडमा एक एकवटा भोट किनिहाल्छन्, त्यहाँ के छ र 1 अरब खर्च गर्यो भनेदेखि जितिहाल्छ नि।
किनबेच हुन्छ है सर?
यो मनी, मसल र म्यानिपुलेसन नै हो यिनीहरूको पार्टीभित्रको पनि र आम चुनावमा पनि त्यही नै हो। त्यसैले जन्म सङ्ग्रह मागेको। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।